अहिले हामी महेन्द्र केभ जाँदैछौँ। भाइलाई चाहिँ थकाइ लागेर ऊ अहिले बाबाको काखमा छ। अहिले टाउको आएको छ। गाइस, अहिले हामी गुप्तेश्वर महादेव केभ पुग्न लागिसक्यौँ।
मायुक।
अहिले हामी लेक साइडमा छौँ। हामीले खाना खाएर आइसक्यौँ। अब हामी होटल जाँदैछौँ। हामी एकछिन घुमेर जान्छौँ।
हेलो गाइज, मलाई जाडो भएर आमाको पछ्यौरा ओढाएको छु। अनि अहिले चाहिँ राति भयो। अनि के अरे, अहिले हामी घर जाँदैछौँ। पोखरामा सुत्ने हो। पोखरामा एउटा होटल हुन्छ, अनि त्यहाँ बेड हुन्छ, त्यहाँ सुत्ने हो हामीहरू। अनि त्यहाँ मैले सामानहरू पनि ल्याएको छु।
하나 왜 다 저렇게 놀라네?
मयुर।
हजुर।
तिम्रो कसको कचौरा ओढेको?
ले हजुरको आमा। जाडो भयो, मलाई चिसो भयो, चिसो भयो।
मायुक।
अनि मैले पछि
के छ खबर?
ठिकै छ।
कतिको चिसो भइरहेछ?
काठमाडौँ जति चिसो त रहेछ होइन?
छ है।
रातिमा त चिसो हुन्छ। रातिमा छैन, छैन।
काठमाडौँ जति चाहिँ छैन कि। हेलो गाइज, मलाई एकदम धेरै रमाइलो लागिरहेको छ। हेर्नुहोस् त, मेरो एक्सपेक्टेसन भन्दा खतरा लागिरहेको कि मलाई पोखरा। हेर्नुहोस् त, यहाँ पर मन्दिर छ, त्यहाँ बत्ती बलेको छ। उता नि मन्दिर छ, कति झिलिमिली बत्ती छ। मैले जस्तो सोचेको थिएँ त्योभन्दा नि राम्रो भयो कि म त्यो कुरामा धेरै प्राउड छु। गाइज, गुड मर्निङ। म अब उठिसकेँ र नुहाइधुवाइ गरिसकेँ। अहिले चाहिँ हाम्रो यो होटलको बाल्कनीबाट एकदम राम्रोसँग हिमाल देखिरहेको छ। हेर्नुहोस्, आहा, कति राम्रो छ है।